भर्खरै एउटा सूचना आएको छ, जि बी राई जो सहकारी ठगी प्रकरणमा फरार अभियुक्त हुनुहुन्छ, उनकी प्रेमिका भन्ने एकजना महिला, उनकी प्रेमिका भनेर चर्चामा आएकी एकजना महिला चाहिँ अहिले पक्राउ परेको भन्ने खबर छ। उनको नाममा दुई दुईवटा घर, ब्याङ्कमा 3 करोड डिपोजिट भएको कुराहरू, यी सबै कुराहरूले गर्दाखेरि अहिले एउटा नयाँ बहस छेडिएको छ। जि बी राईले पैसा यसरी गर्लफ्रेन्डको नाममा छर्दा रहेछन्, तर दोष जति रवि लामिछानेलाई भन्ने पनि तर्क आइरहेको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, अब यो सहकारीको समग्र विषयमा यो जि बी राईको मात्रै, रवि लामिछानेको मात्रै कथा होइन, थुप्रै रविहरू थुप्रै जीबीहरू सहकारीसँग जोडिया छन्।
हो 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 हो
कसैले श्रीमतीका नाममा राखेका छन्, कसैले डिभोर्स गराएका छन्, खेल खेलेका छन्, कोही श्रीमती सहकारी सञ्चालक बन्ने लुकाउने। अनि रविले त चाहिँ एउटा गोर्खा मिडिया ग्रुप प्रालीमा गएको पैसा खर्च गरे हुन्, अनि कसैले गर्लफ्रेन्ड बनाएर राख्ने, यहाँ होइन करोडौँका सम्पत्ति जोड्ने, गर्लफ्रेन्ड पाल्ने।
ए हो, करोडौँ हेर्नु त, दुई दुईवटा घर भने कतिवटा, 5-5 करोड गर्ले नि 10 करोड होला, 3 करोड भनेपछि 13 करोड होला, ल त करोडौँ।
त्यसकारण आधारभूत वर्गका जनताको सुख दुःखले चाहिँ आर्जिएको, आफ्ना बालबच्चाको पेट काटेको रकम बचत गरेको चाहिँ कसैलाई गर्लफ्रेन्डलाई सयर गराउने, गर्लफ्रेन्डलाई आवश्यकता पूर्ति गर्न खर्च गर्ने।
हो, सामान्य कर्मचारी रहन्छन् उनी। सूर्य दर्शन सहकारीको घर गुल्मी जिल्ला मुसिकोट नगरपालिका, अहिले बस्ने चाहिँ ललितपुर 15 खुमलटार रहेछ, लीला पठाई भन्ने।
त्यसो हुँदा सहकारी चाहिँ होइन, अनि त्यसकारण सहकारीको रकम चरम ढङ्गले दुरुपयोग भएको छ, चरम ढङ्गले दाइँ गरिया छ। राज्यले जनताको त्यो पिल्सिएको मनमा मलम लाउने काम गरेको छैन।
हो,
तपाईँको चाहिँ 88 करोड चाहिँ 35 88 करोड 88 अर्ब 79 करोड होइन, 40वटा सहकारी बराबरको होइन, 88 अरब, झन्डै झन्डै 1 खरब, 1 खरबै भनौँ न, 1 खरब बराबरको चाहिँ रकम दुरुपयोग भएको कुरा त होइन, दुरुपयोग अरे भएको कुरा त संसदीय छानबिन समितिले भन्यो नि।
88 अर्ब झन्डै 40वटा सहकारी अपचलन हो, 1 खरबै भनौँ न, 100 अर्बकै कुरा गर्दा पनि यसमा चासो छैन। अनि
यहाँ त डिटेलमा त 4 खरबको कुरा छ, अझ साना बाँकी सहकारीको।
हो
अनि जि बी राईले जस्तै कसैले गर्लफ्रेन्ड घुमाएका होलान्, कसैले काहीँ राखेका होलान्, अनि ताण्डव गर्ने, अनि राजनीतिक रूपमा टोटल क्या लोकतन्त्रका लागि झन्डै 70-75 वर्ष लडेका पार्टीहरू रवि लामिछाने, रवि लामिछाने यो रोइलो किन भनेको क्या,
हो हो होइन, रवि लामिछाने राजनीति आएकै कारण यो ढङ्गले खेद्ने प्रयास भएको हो।
योभन्दा बढी देखिएन क्या।
हो,
अनि यत्र तमाम त्यो 88 अरब एक खरबको कुरा भन्नु न, अनि त्यो छानबिन गर्ने कुरा, त्यो पिल्सिएका नागरिक मनहरूमा मलम लाउने कुरा, जनताको बचतको सुरक्षण गर्ने कुरा, अझै सरकार छलफल नगर्ने, रवि लामिछानेलाई आइतबार हाल्ने कि सोमबार हाल्ने कि, अनि सिङ्गो सरकार फुलपातीको अघिल्लो दिन पो पठाउने कि, अथवा फुलपाती बढाइसँगै रवि लामिछानेलाई जेलमा हालेपछि आनन्दले खसी काटेर खाने कि, यस्तो कल्पना गरेर चाहिँ हुन्छ।
खोइ 88 अर्ब। हो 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 दसैँ कुर्ने कि।
त्यसकारण यो राजनीतिक पार्टीको दूरदर्शिता चाहिँ भएन।
तर रवि लामिछाने जति खेद्यो उति उनको चाहिँ राजनीति उचाइ बढिराखेको छ, झन् लोकप्रियता चुलिराखेको छ भन्ने पनि चर्चा छ। के हो मार्केटमा?
होइन, विचारविहीन झुन्डले दुनियाँ जित्दैन, हेर्नुहोस् फेरि होइन, वैचारिकीमा प्रश्न छैन।
हो
रवि लामिछानेजीको कुरा यो प्रश्न हो। उहाँका समर्थकले आलोचना गरे पनि मलाई आपत्ति भएन होइन। एकहोरो रवि लामिछानेलाई एउटा विषयमा खेद्नु जायज छैन।
हो
कानुनी रूपले सबै अध्ययन गर्दा उहाँमाथि पनि कारवाही हुन्छ भने सहनु पर्यो, त्यो कुरा स्वीकार्नु पर्यो।
हो। तर सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समितिले सहकारीको रकम अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समिति बन्यो, त्यसले त खासै उनले सहकारीको रकम लैजानको लागि त्यो ढङ्गको प्रमाण कुनै भेटिएन भन्ने कुरा त प्रष्ट राख्यो नि होइन। त्यो हिसाबले उनले क्लिन चिट पाएको जस्तो पनि देखिन्छ भन्ने तर्कहरू पनि जबरजस्त आइरहेका छन् क्या।
होइन, गोर्खा मिडिया नेटवर्क प्रालीमा गएको रकम खर्च गर्नेमा सहभागी भए भन्ने हो होइन।
हो, यति मात्रै त हो, अरू त सेयर होल्डरको।
15% गोल्डेन सेयर होल्डर भएपछि स्वामित्व भयो, उहाँ त्यसको चाहिँ प्रबन्ध निर्देशक पनि भयो।
हो
त्यसो भएपछि थोरै जिम्मेवारी नैतिक प्रश्न उहाँमाथि लागो नै।
हो
अनि मिडिया सञ्चालन गर्न सहकारीको रकम लानेलाई चाहिँ पाता किन नकसेको? अनि त्यो बारेमा नेताहरू किन गैर जिम्मेवार
खोइ त जिबी राई, होइन जिबी राई चाहिँ कहाँ छन् हेर्नुहोस् त। हिजो सत्ताबाट बाहिर हुँदाखेरि, प्रतिपक्ष हुँदा काङ्ग्रेसले जिबी राई खोइ हामी खोज्छौँ, यी रवि लामिछाने लुकाई के आउला, लोकेसन ट्र्याक भयो भन्दै आफै बगाउँछन् भनेर आरोप लगाउनेहरू अहिले सत्तामा छन्। गृहमन्त्री रमेश लेखक हुनुहुन्छ। जिबी राई कसले लुकाएको छ, कि काङ्ग्रेसले एमाले लुकाएका छन् कि के हो भन्ने जनतामा आशंका बढिरहेको छ क्या अहिले।
होइन? अब कसले लुकायो? सरकार जानुहोस्, नेपाल सरकारले जान्नु पर्यो नि कस्ता कस्ता अपराधको कुरा पत्ता लगाउने, अनि जिबी राई कहिले यहीँ छ भन्ने, अनि संसदीय छानबिन समितिका संयोजकसँग फोन वार्तै भयो भन्ने कुरा पनि बाहिर आएको हो नि त।
हो हो अनि
अनि फोन वार्ता भयो भने उनी कहाँ छन् भन्ने त छानबिन समितिलाई नै थाहा भयो होइन?
सूर्य थापालाई थाहा छ त्यसो भए?
थाहा भयो त
होइन, उहाँ सम्पर्कमा आएको तर टेलिफोन मार्फत कुराकानी गर्न चाहँदा चाहिँ उहाँले भोलि टेलिफोन गर्दाखेरि फेरि अरू आशंका गर्न सक्छन् भन्ने हिसाबले उहाँ पछाडि हटेको भन्ने कुरा आयो कि उहाँले अब टेलिफोनै गर्न नआउने भन्ने त नहोला होइन?
होइन? पछाडि हटे पनि होइन, पछाडि हटे पनि अगाडि बढे पनि उनी चाहिँ सम्पर्कमै छन्, कहीँ न कहीँ कसैको कमान्डमा छन् भन्ने कुरा त भयो त।
हो
त्यसकारण सरकारको मेसिनरीले खोज्यो भने उनी भेटिन्छन् होइन, देशभित्रै छन् भन्ने पनि हो।
हो ए भन्नाले प्रहरीले स्वतन्त्र छाडिदियो भने जिबी राई जोसुकै जो भए पनि खोज्न कुनै गाह्रो छैन। यो राजनीतिक संरक्षणको आधारमा जिबी राई बाहिर आउन सकेको छैन, त्यही हो।
भएको कुरा त्यही हो।
हो
यदि त्यो कुरामा त यसभन्दा अगाडि पनि मैले जनकजी तपाईँकै चाहिँ कार्यक्रममा भनेको छु, नेपाल प्रहरीलाई स्वतन्त्र रूपमा छानबिन गरेर खोजेर उनी कहाँ छन् ल्याऊ भन्ने हो भने मानौँ जिबी राईले प्रशान्त महासागरभित्र कुनै गुफा बनाएर बसेछन् भने पनि नेपाल प्रहरीले ल्याउँछ, यसमा दुविधा छैन।
हो हो
र यो राजनीतिक दाउपेचले नै उनी पक्राउ नपरेका हुन्, यसमा दुविधा रहेन
हो होइन, उनी ल्याउँदा चाहिँ के हुन्छ, बाहिर आउँदाखेरि धेरै नै पोल खोल्ने अथवा भनौँ न लहरो तान्दा पहरो गज्रिने सम्भावना कतिको देख्नु भएको छ, त्यो हिसाबले हो? किनभने काङ्ग्रेसमा आउने उनको त्यतिकै निकट सम्बन्ध रहेको भन्ने कुरा।
होइन। अनि त्यो त AP1 टिभीमा समेत उनी मार्फत लगानी भएको कुरा आएन होइन, रामेश्वर थापा सहित जोडिएनन् त्यहाँ होइन, अरू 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 दुनियाँ कुरा आए त।
अनि एपीएन टेलिभिजन अरू अरू गरेर 7वटा मिडिया, एमई न्युज टेलिभिजन, नागरिक खबर, अनि
अनि त्यो गहिरो गरी छानबिन गर्नु पर्दैन
होइन अब अन्नपूर्ण मिडिया नेटवर्क प्रणालीका अध्यक्ष रामेश्वर थापा जो एपिएन टेलिभिजनमा पनि सहकारीको पैसा आएको भन्ने कुरा अथवा जिबी राई पार्टनर रहेको भन्ने कुरा आइराख्दा उनको बारेमा चाहिँ समाचार किन बन्दैनन्?
हो। यस्तै यस्तै कुराले आशंका जन्माएको छ
फेरि रामेश्वर थापा भने त फेरि यो सत्ता, यो वर्तमान समीकरण बनाउनको लागि जग उठाउने मान्छे अथवा यो निर्माण गर्ने मान्छे नै उनी हो, मुख्य मान्छे हुन् भन्ने कुरा त बाहिर प्रष्ट भइसक्यो।
होइन। कसले निर्माण गरो, जग को हुन् त्यतातिर नजाउँ क्या, तर घटना र छानबिनले लगेका तहसम्म त राज्य जानु पर्यो नि त होइन।
हो
सही हो कि होइन, गलत हो कि होइन, बाहिर आक्षेपको रूपमा आएको छ कि अथवा ती रकमहरू चाहिँ त्यहाँ पुगेका छन् अनि उनका गर्लफ्रेन्ड कुनी हुन् होइन, छमक छल्लो गरेर चाहिँ सहकारीको जनताको चाहिँ बचत रकम चाहिँ दुरुपयोग गर्ने, अनि त्यस्तो मान्छे पक्राउ नपर्ने भनेको चाहिँ अनि सरकारले साइत मात्रै हेरेर हिँड्ने हो।
हो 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 हो
त्यसकारण अहिले तपाईँको कतिपय अब यो चाहिँ वर्तमान संसदमै क्यापिटल सहकारी, क्यापिटल मर्चेन्ट सहकारी जो पुतली सडकका होइन, अहिले बालवाला माननीयहरू नै चाहिँ त्यहाँ रङबङ्गिएको कुरा पनि सूचना आएको छ।
हो हो त्यसको चर्चा हुँदैन।
अब त्यसको चर्चा हुँदैन भनेपछि यहाँ अनगिन्ती सहकारीभित्र 4 खरब रुपियाँको ताण्डव छ क्या।
हो कतै यो खालि यो रवि लामिछाने विषयमा चाहिँ कुराकानी गर्ने अनि रवि लामिछानेलाई जनताले एक ढङ्गले अब साथ दिँदाखेरि अनि उनलाई कारवाही हुँदैन, त्यसपछि अरू सबैलाई कारवाही हुँदैन भनेर कतै यो यी राजनीतिक दलहरूले चाहेकै यस्तै हो कि के हो?
अनि यत्रो कुरा हेलचेक्राइ गर्ने सरकारले होइन, कङ्क्रिट रूपमा रवि लामिछाने दोषी नै हुन्, अपराधी नै हुन् भन्ने ढङ्गको प्रतिवेदन त आएन नि त।
हो
त्यहाँ गएको रकम खर्च गरे र त्यो खर्च गरेको जिम्मेवारी र दोषी उनले कति पाउँछन् कानुनी रूपमा
हो होइन, त्यो त कम्पनीले चाहिँ बरु त्यहाँ सहकारीको रकम आएको विषयमा त्यहाँ अपचलन भएको भने त कम्पनी चाहिँ अदालत जानु पर्ला नि त होइन? समितिले भन्ने त होइन।
होइन, कम्पनीले पनि भन्नु पर्यो होला होइन।
अब सहकारीको रकम अपचलन भयो कि भयो भनेर हेर्ने त समिति बनायो
गैर न्यायिक रकम त्यहाँ गयो, हेर्नुहोस्, कानुनले लान पाइँदैन थियो।
कम्पनीको। हो
गैर न्यायिक रकम खर्च गरेको बापत उहाँ पनि जिम्मेवारी हो, दोषी चाहिँ हो। जस्तो एउटा उदाहरण भनौँ, कसैले सामान चोरीको ल्यायो, चोरी गर्नु हुँदैन नि, कानुनले वर्जित छ।
हो
अनि चोरेको सामान किन्यो भने कानुनको नजरमा दोषी किन्ने पनि हुन्छ क्या, सजाय थोरै होला,
तर त्यसको अर्थ त्यो चोरेकै मैले किनिरहेको छु, चोरेकै हो मैले किनिरहेको छु भन्ने कुरा त्यो क्रेतालाई थाहा भएन भने त उनको दोष होइन नि त फेरि।
चोरेकै हो भन्ने भएन क्या। थाहा भएन, तर कानुनले त होइन,
जस्तो रवि लामिछानेको विषयमा पनि गोर्खा मिडियामा आएको पैसामा उनको कार्यकालमा 1 रुपियाँ नै आएन भन्ने कुरा अहिले प्रमाणित भइरहेछ।
कानुनले 5% भए पनि दोषी त मानो नि। चोरीको सामग्री किन्नु गैर न्यायिक भयो,
होइन होइन, सहकारी जस्तो गोर्खा मिडियामा आएको पैसा पनि उनी बाल रहँदा चाहिँ 1 रुपियाँ पनि आएको छैन भन्ने कुरा अहिले आइरहेको छ क्या।
अब बाल हुँदा आएको छैन भने त रविजी त निर्दोष हुनुभयो, अनि निर्दोष मान्छेमाथि यो त राजनीतिक आक्रमण भयो।
हो
त्यसो भए कुरो आएर मात्रै भएन, लगभग घटनाले उहाँ पैसा निकासा गर्नेमा पैसा ल्याउनेमा कहीँ पनि हुनुहुन्न होइन, प्रतिवेदनले भन्यो।
हो हो हो
अब त्यहाँ खर्च हुने कुरामा उहाँको भूमिका देखियो होइन।
हो।
अब त्यो खर्च गर्नु दोष कति हो होइन, सहकारीको होइन, तलब आउने कुरा आफ्नो भयो, तर होइन
काम गरेपछि त तलब त आउँछ नि होइन र चुडाल सर? जस्तो तपाईँ पनि कुनै कम्पनीमा काममा एमडी भएर काम गर्नुभएको छ, मानौ एकछिनलाई जागिरेको रूपमा तपाईँ हुनुहुन्छ, तपाईँलाई एकछिनको लागि कसैले तपाईँको क्षमता योग्यता देखेर म मेरै कम्पनीमा मानौ एकछिनको लागि फ्रीको सेयर मैले 15% दिएँ, ल चुडाल सर तपाईँ साह्रै योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, तपाईँको विज्ञताले मेरो कम्पनी माथि जान्छ, एउटा लोकप्रियतामा अगाडि बढ्छ भन्ने हिसाबले मैले मानेको छु र तपाईँलाई फ्रीको सेयर 15% दिएँ, तर मैले पनि तलब दिएँ।
त्यहाँ गएको रकम नै गलत भयो क्या, गैर न्यायिक रकम त्यहाँ गयो क्या
तर तपाईँले मलाई तैँले लुटेर ल्याएस् कि चोरेर ल्याएस् कि भनेर त सोध्नुहुन्न नि त। रवि लामिछानेको हकमा पनि त्यो भयो कि भन्न पनि सकिन्छ क्या।
होइन। कम्पनीको अब समग्र कम्पनी ऐन अथवा सेयर सम्बन्धीको कारोबार ऐनले के भन्छ त्यो एउटा पाटो भयो, तर कम्पनीले चाह्यो भने दिन नसक्ने कुरो चाहिँ होइन नि त।
हो हो हो
कम्पनीले उहाँलाई ब्रान्ड बनाउँदा ब्रान्ड एम्बेसडरको रूपमा पनि त चाहिँ कम्पनीले त प्रायोजित गर्न सक्छ नि त, केही फन्ड नै दिन सक्छ।
हो हो हो।
त्यसो हुँदा त्यो चाहिँ कम्पनीको निर्देशिका कम्पनी सञ्चालन ऐन होइन, त्यसले के बनाएको छ, उसले कसैलाई प्रमोट गर्नका निमित्त पनि कम्पनी प्रमोट गर्न पनि त लगानी गर्न सक्छ, त्यो नाजायज भएन क्या
अनि अब त्यसो भए रवि लामिछाने पक्राउ पर्छ नि तपाईँको विचारमा? जेलै जाने सम्भावना कतिको छ?
होइन। अब राजनीतिक रूपमा खेदिएको छ, किन खेदिया हो होइन, अब एउटा रासोपा अगाडि आउँदा अरूलाई घाटा किन हो होइन, सुध्रिएर गए त अरू अरू गए पनि भयो नि।
हो
बहुदलीय प्रतिस्पर्धा हो, विभिन्न दल नागरिकले आफ्नो दल खोल्न पाउँछ, विचार राख्न पाउँछ, तर राजनीतिक रूपमा वैचारिक चाहिँ के हो भन्ने हो क्या।
हो
अहिलेसम्म रासोपा एमसिसीको बारेमा मेरो धारणा यो भन्न सकेको छैन। त्यसकारण एमसिसी यो राष्ट्रका लागि हितकर हो कि होइन, यी कुरा छन्। एसपिपी जस्ता कुराहरू आउँदैछन्। नेपाली आकाशसम्म बेचियो भन्छु क्या म त।
हो।
यो सोलर प्रणाली जुन छ त्यो चाहिँ भारतसँग संसदबाट त्यो एउटा सम्झौता पास भइसक्यो क्या होइन। नेपालको जमिनभित्र लाग्ने सौर्य ऊर्जा सम्बन्धीको भारतसँग अनुमति लिने यो कुरा संसदले चाहिँ पास गरिसक्यो
अनि ठिक छ, अब अलिकति विषयान्तर गरौँ। अहिले जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको अब हेर्नुहोस्, देशको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी भने अहिले नेकपा एमाले नै हो। नेकपा एमालेको अध्यक्ष अहिलेको बाल र प्रधानमन्त्रीको हातमा झन्डै 3 करोडको घडी, चस्मा लाखौँको चस्मा भन्ने कुरा आयो। सर्वहाराको नेता, गरिब निमुखाहरूको पक्षमा लड्ने कम्युनिस्ट भनेर आफूलाई दाबी गर्ने नेताकै हातमा यत्रो विलासिता भन्ने हिसाबले चर्चा भइरहेको छ। के भन्नुहुन्छ? हिजो प्रचण्डको 1.5 लाखको काठमा सुते भन्ने अथवा गङ्गा दालले 3-4 लाखको सामान, 3-4 लाखको ब्याग बोके भन्नेहरू नै आज
होइन। अब यो कुरा चाहिँ बडा उदेक लाग्दो लाग्छ क्या होइन।
आलोचनाको शिकार बनिरहेका छन्।
एउटा खाटको कुरा
1-1.5 लाख खाट त सामान्य हो, सामान्य नागरिक पनि सुत्छन् अहिले 1-1.5 लाख खाटमा।
होइन, हिजो कान्तिपुर लगायतका राष्ट्रिय लेभलका मिडियाले लेखे हिजो प्रधानमन्त्रीको
हो, अलि राम्रो बेड पलङ चाहियो भने 50-60 हजार, 1,90,000 परिहाल्छ त।
होइन, पूर्व प्रधानमन्त्रीको स्वकीय सचिवको ब्यागको चर्चा भयो, राष्ट्रिय अखबारहरूले लेखे।
हो,
अब 2 करोड 88 लाखको घडीको कति चर्चा हुने भयो होइन।
3 करोडै भनौँ न।
अब राजनीतिक रूपमा हिजो खाटका कुरा गर्नेहरू ब्यागको चाहिँ भाषण गरेर नथाक्ने मध्ये सम्माननीय वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू पनि हो होइन, उहाँका पार्टीका नेताहरू पनि हुनुहुन्थ्यो।
हो, ए उहाँ आफैले भन्नुहुन्थ्यो होइन? अनि
त्यसकारण यो कस्तो राजनीतिक संस्कारको विकास गर्दै हुनुहुन्छ उहाँहरू। आफूलाई वामपन्थी भन्नुहुन्छ, कम्युनिस्ट भन्नुहुन्छ, कम्युनिस्ट चरित्रले त यसो गर्दैन। तपाईँलाई भनौँ, क्युबाको कम्युनिस्ट पार्टीले क्युबालाई 35 वर्ष आर्थिक नाकाबन्दीका बावजुद उब्जिएको छ।
हो
यहाँका कम्युनिस्ट पार्टीहरू चाहिँ इन्डो वेस्ट होइन चाहिँ राजनीतिक शक्तिको चाहिँ योजनामा मुलुकको चाहिँ आत्मसम्मान र स्वाभिमान बेचेर एक थान मन्त्री र एक थान 6 महिना प्रधानमन्त्रीका लागि तयार हुन्छ, अनि उहाँहरू कम्युनिस्ट हो कि होइन प्रश्न यहाँ छ क्या।
अनि हो
कम्युनिस्टहरू त राष्ट्रवादी हुनुपर्ने, देशभक्त हुनुपर्ने, त्यो त देखिन्न।
हो हो
चित्त दुखाइ यहाँ हो क्या, होइन?
हो
अब वैचारिक राजनीतिक रूपमा उहाँहरू कति कम्युनिस्ट हो देखिसकियो क्या।
हो।
अब उहाँहरूलाई कम्युनिस्ट भनेर हिँड्न चाहिँ एउटा वामपन्थी चेतनाले बिउजिएको मान्छे हिँड्छ भन्ने लाग्दैन मलाई।
होइन, कतिपयले के भन्छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीको उठबसै यस्ता अब बिजुलीको बक्यौता नतिर्ने व्यापारीहरूसँग बिचौलियाहरूसँग उठबस, त्यो 3 करोडको घडी पनि उहाँहरूले नै गिफ्ट दिया हुनसक्छ, किन आपत्ति जनाउने भन्ने
एनसेलकै 14-15 करोड छुट दिने कुरा भयो, अब चाहिँ विद्युत बक्यौताको विषयमा भयो, होइन? अब यी अरू अरू मुद्दा तपाईँको नेपाल बाल सङ्गठनको जग्गाको हो, भ्रष्टाचारको कुरा हिजो पूर्व चाहिँ होइन, पूर्व माननीय गृहमन्त्री, पूर्व गृहमन्त्री माननीय रवि लामिछानेज्यूको पालामा उठेको फाइल खोइ अगाडि बढेको
हो। रवि लामिछाने हुँदाखेरि त ऊ त्यो पक्रा पुँजी जारी भएको होइन, अहिले त डिसमिस गर्ने तयारी भन्दैछन्।
होइन। त्यहाँ छ ललिता निवासकै टुङ्गो लागेको छैन, भुटानी शरणार्थी काण्डै टुङ्गो लागेको छैन। यो सरकारले वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओली ज्यूको नेतृत्वमा बनेको सरकारले भ्रष्टाचार विरुद्ध सिनको भाँच्ने कार्यक्रम सुरु गरे होइन। खोइ त मुद्दाहरू, सुन तस्करीकै चाहिँ टुङ्गो लागेको छैन।
हो, अनि
त्यो जुन हिजो पूर्व गृहमन्त्री चाहिँ नारायण काजी श्रेष्ठज्यूको पालामा जहाँ पुग्यो त्यहाँबाट अगाडि बढेकै छैन,
यो फाइल के यो सरकार पनि त फाइलको त फ पनि खोलेको छैन होइन,
होइन? अनि यो नभएपछि विश्वास कहाँ गर्ने, विश्वास कहाँ गर्ने?
खोल्ने होइन बरु पहिला खोलेको फाइलहरू पनि अब बन्द गर्ने तयारीमा।
अनि यो सरकारको मकसद, यो दुई ठुला पार्टीको राजनीतिक एजेन्डा भनेको रवि लामिछाने, रवि लामिछाने मात्रै भयो। यो देशमा भएको दैवी प्रकोप भन्दा पनि महत्त्वपूर्ण चाहिँ रवि लामिछाने भए चाहिँ गर्नुहुन्छ।
हेर्नु त उद्धार कार्यमा यही ललितपुरको नक्सुमा 4-4 घन्टादेखि अब 4-5 जनाको परिवार छतमा बसेर टहरको टुप्पोमा बसेर रोइ कराई ल न मलाई बचाइदेऊ न, उद्धार गर्न आऊ भन्दाखेरि यो सरकार कानमा तेल हालेर बस्यो, 4-4 घन्टासम्म जान सकेन, यस्तो निकम्मा सरकार भनेर आलोचना भइरहेछ।
व्यवहारले यो देखिन्छ, हामीलाई लिनु दिनु केही पनि छैन,
कसरी हेर्नुहुन्छ?
होइन? अब यी थुप्रै विषय मैले भनिसकेँ। राजनीतिक रूपमा चाहिँ जनतालाई पनि दिग्भ्रमित गर्ने के हो त कार्यक्रम भन्ने।
हो
अब कम्युनिस्टहरूको चाहिँ आचरण कहाँ पुग्यो भन्दाखेरि होइन, नेकपा माओवादी निकट विद्यार्थी सङ्गठनको सम्मेलन जो टियुमा भयो, गतिविधि स्थगित भयो, त्यो विचार स्खलनले त्यो किसिमको गुठै गुठ भएर त्यहाँ द्वन्द्व भएको हो क्या,
हो हो। होइन, 32 वर्ष उमेर हो कुराहरू, 32 को ठाउँ 35 आएर सहमति बनाए त के हुन्थ्यो त होइन?
होइन? 35 भए पनि 32 28 30 नै ठिक हो त, 32 किन पुर्याउनु पर्यो?
हो हो
अनि 50 वर्षमा पढ्न त 50 वर्षमा पनि प्रतिबन्ध छैन नि, तर विद्यार्थी नेता हुनसक्छ ऊ, होइन?
हो, त्यही त हो।
त्यसो हुँदा तपाईँको 16-17 वर्षमा +2 गरिसक्छ आजको बच्चाले, 18-19 को लेभलमा त 20, 21, 22 वर्षमा त ग्रेजुएसन गर्छ आजको बच्चाले, होइन?
अनि अनि
अनि मास्टर डिग्री गर्न 3 वर्ष, 25 वर्षमा त डिग्री हुन्छ त, अनि 32 वर्ष 35 वर्ष विद्यार्थी नेता भइरहने, यो पनि ठिक छैन।
हेर्नुहोस् त, गर्न सकेन, कुर्सी हानान भयो।
सुधार्नु त होइन, प्रगतिशील चेतना भएको, प्रगतिवादी विचार भएको, आफूलाई क्रान्तिकारी भन्ने, आफूलाई चाहिँ मार्क्सवादी भन्नेहरूले त गतिशीलतामा सोच्नु पर्यो नि। त्यो एमाले भित्र पनि देखिन्न, माओवादीभित्र पनि देखिन्न। आजसम्म सत्तामा पुगेका कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट भएको मैले चाहिँ देखिनँ, किनभने राष्ट्रिय मामिलामा पनि यिनीहरू चुकेका छन्, होइन? जनतालाई सर्भिस डेलिभरी गर्ने कुरामा पनि कम्युनिस्ट पार्टीहरू चुकेका छन्। अब हिजो मनमोहन अधिकारीको पालामा वृद्ध भत्ताको एउटा निर्णय गरेको थियो, आजसम्म एमाले वृद्ध भत्ता भनेर हिँड्या
अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको सामाजिक सञ्जालमा फलोवर ह्वात्तै घटिरहेको, झन्डै 1 लाख जस्तो घटेको थियो, अहिले फेरि अलिअलि बढाएको छ। तर पूर्व प्रधानमन्त्री प्रचण्डको फलोवर ह्वात्तै बढिरहेको छ। अब उहाँले फेरि अब बालेन शाह हर्क साम्बालाई पनि गणतन्त्रको सुन्दर नमुना, गणतन्त्रको बगैँचाको फुलमा फुलेका फुलहरू भन्नुहुन्छ, बगैँचाका फुलहरू भन्नुहुन्छ। तर केपी ओली बालेन शाह विरुद्ध पनि लाग्नुहुन्छ, हर्क साम्बा विरुद्ध पनि लाग्नुहुन्छ, वैकल्पिक शक्ति अथवा रवि लामिछाने त्यही ढङ्गले खेद्नुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
होइन। अब फुल चाहिँ फुलै हो, होइन? गणतन्त्रमै फुलेका फुलहरू हुन्, तर कति सुगन्ध खुसबुदार फुलहरू हुन्, होइन?
होइन,
र यसो शोभनीय क्या, तपाईँले गमलामा सोकेसमा राख्ने प्लास्टिकको फुल जस्तो हो कि अब फुल त सबै प्रकृतिको फुल हो, होइन?
अस्ति त के भन्नुभयो भने मैले कान सुन्दैन, तपाईँले अलिक ठुलो होइन, अस्ति प्रधानमन्त्री केपी शर्माले के भन्नुभयो भने मैले कान सुन्दैन भन्ने थाहा छैन, अलिक ठुलो स्वरले बोल्नु पर्दैन भनेर हप्काउँदै हुनुहुन्छ पत्रकारलाई।
होइन, अब पत्रकारलाई कति हप्काउनु भयो कति हप्काउनु भएन, प्रधानमन्त्रीको एग्रेसन के का लागि हो होइन, यो बारेमा टिप्पणी नै गर्दिनँ म क्या।
न शेरबहादुरको ताल पनि त्यस्तै छ।
राष्ट्रको एउटा कार्यकारी अभिभावकले अब कसले के भन्छ भनेर एग्रेसन देखाएर हिँड्ने हो र जनतासँग रिस पोख्ने हो र?
अहिले त गृहमन्त्री रमेश लेखकको स्वयं गगन थापाले आलोचना गर्नुभएको छ, पूर्व गृहमन्त्री नारायण काजीले त उस्तै पूर्व गृहमन्त्री रवि लामिछानेले त्यस्तै आलोचना गर्नुभएको छ। उद्धार गर्नै सक्नु भएन, तपाईँ नालायक गृहमन्त्री हो भन्ने हिसाबले राजीनामा माग भइरहेको छ। गृहमन्त्री रमेश लेखकको कामलाई, काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
अब खोइ भिजिबिलिटी भएन अनि हेलिकप्टर उड्न सकेन भन्नुभयो। अब चाहिँ जो बर्सात भइराखेका बेलामा उपत्यकाभित्र चाहिँ हेलिप्याड उड्नै नसक्ने होइन, त्यो अवस्था थिएन। अब त्यो आफ्नो कमजोरीलाई ढाकछोप गर्नका निमित्त बोल्नुभयो कि भन्ने लाग्छ। तर जुन ढङ्गले यो राहतको विषयमा उद्धारका कार्यमा होइन सरकार चाहिँ गतिशील ढङ्गले अगाडि बढ्नु पर्थ्यो, जुन स्पिरिट हुनु पर्थ्यो त्यो चाहिँ नदेखिएकै हो।
हजुर,
अब यसलाई अगाडि लिएर जाने कुरा सकारात्मक मानौँला, तर हिजो तत्कालीन अवस्थामा क्या राजधानीभित्रै उपत्यकाभित्रै यहाँ त तिनटै सुरक्षा अङ्गको सबै चाहिँ एउटा टिम यहाँ चाहिँ केन्द्रित भएको ठाउँमा यति कमजोरी देखिनु सुखद खबर होइन।